यो दृश्य चाहिँ वडा नम्बर 8 को हो। यहाँ वर्षौँदेखि आफ्नो मिटरभन्दा पनि अर्को पोइन्ट निकालेर पानी प्रयोग गरिरहनु भएको रहेछ।
ठडौँदा
यो निकालेर चाहिँ भनेको खानु अथवा प्रयोग गर्नु सही हो कि गलत हो, तपाईँहरू आम जनमानसले बताइदिनु होला।
त्यो भित्र हजुरले अहिले
अहिले चाहिँ आउँदो रहेछ, तर फेरि सानो हुन्छ, हेर्नु नि एकछिन मात्रै हो।
एकछिन त ठुलो उयो, तर आज त आउँदैछ, मोटर नलाएर पनि होला।
हिजो त थोप्पा भयो।
मोटर चाहिँ लाउनु हुँदैन क्या, कसैले
अरूमा अलिअलि आयो, हिजो एक थोपा पनि चुहेन।
पनि लाउनु हुँदैन। अन्त राम्रो देखिन्छ। यो भोपो सैनिक मार्गमा हो। अब यत्तिको धेरै पाइपहरू छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ एडिबीको पहिले नै यता पाइप रहेछ। यहाँ पाइप चाहिँ दाजु दुई लाइन छ कि एक लाइन मात्रै छ यहाँ एडिबीको?
एडिबीले हालिदिएको।
यहाँ दुई लाइन छैन, यतापट्टि छ, यतापट्टि मात्र।
एक लाइन मात्रै, यतापट्टि मात्रै होइन।
अहिले गर्दाखेरि रोड नबनाउँदाखेरि गर्दाखेरि राम्रो
र
यो
सजिलो।
त्यहाँबाट चाहिँ जोड्यो भनेदेखि सहज हुन्छ कि भन्ने लाग्यो, किनभने केही घरमा चाहिँ एडिबीको जोड्नु भएको रहेछ, त्यसमा चाहिँ पानी मजाले पुगेको छ भन्ने खालको प्रतिक्रिया आयो।
असरल्ल पाइप र यो समातेको चाहिँ धरान 13 हो।
जाँदैन कि यहाँनिर।
यो महाशयको कुरा सुन्नुहोस्, मैले जानेरै गरेको हुँ भन्दै सिङ्गो खानेपानी बोर्डमाथि कसरी हवाला बोल्छन् र म चाहिँ जान्ने बुझ्ने पनि हुँ र यो देशको नागरिक पनि मेरो पनि दायित्व छ भन्दै उहाँले गर्वका साथमा एउटा व्यक्ति कसरी बोर्डमाथि हाबी हुन्छ।
यतिको आएको रहेछ। यहाँबाट एउटा पाइप पनि यता गएको छ होइन,
सबै ठाउँमा 13 भने
होइन,
त्यहाँबाट पनि जाँदै होला।
पानी आउँदैन।
यो चाहिँ मेरो यस्तो हो, यो जुन छ नि, यो चाहिँ मुख्य मूलधारा यो भयो, यो चाहिँ मेरो वाटर ट्याङ्कीमा गएर सिधै जान्छ, बुझ्नु भएन?
हजुर, त्यही त। अब जस्तै यहाँ चढ्दै गरेको पानी यताबाट पनि आधी त गएको छ नि होइन सर?
अब जस्तो अहिले यतिको फोर्स आएको छ नि, अघि 10 बजी अगाडि यो पनि छैन कि, यो यसरी तुरुरु आएपछि त कहाँ गयो त भन्नुहोस्।
तर बिहान पनि पानी आइरहेको थियो, आउनु चाहिँ
बिहान त मेरो कहाँ जोडिँदै त्यो बिहान 6 बजी पछाडि त खोल्दा खोल्दैन नि,
पानी हामीले बिहान जोडेको थिएनौँ के, तलको बहिनीले जोडेको
थिएन थिएन, मैले
समस्या त्यो हो क्या।
थियो, त्यो भर्नु आएको थियो।
हेरेको थिएँ,
अनि अघि 10 बजी पछाडि चाहिँ सबैको पानी भरेपछि चाहिँ अब घरैपछि मोटर चलेपछि त समस्या छ, 2 फिट 3 फिट माथि छ होइन त। मैले चाहिँ जानेर यो खोल्दै कि हो अघि मैले तपाईँलाई नढाँटिकन भन्दैन, हामी पनि जिम्मेवार मान्छे नै हो होइन त, खाना सबैले पाउनुपर्छ भन्ने नै हो।
जानेरै खोल्नुभयो है हजुरले।
तिनचोटि त ट्याङ्कर पानी किनिसक्यौ मैले त यसपालि त।
तलको त्यो 12 नम्बर वडामा बस्ने बहिनी होइन, बिचरा बरु जरिमाना तिर्छु कि बरु खोल्छु भने के गर्नु भन्नु, समस्या सबैको हो होइन त।
होइन, सधैँ किनेर खानु पनि सकिँदैन नि त।
सबैले खाना चाहिँ पाउनुपर्छ, तर कसैलाई मारेको चाहिँ छैन भन्ने मात्रै हो। यति चाहिँ बुझायो। मेरो घरमा मोटर चाहिँ चल्दैन, मैले वाटर ट्याङ्कीमा ड्रेनमा गरेर झारिदिने हो।
अनि यसो छ नि त, अब तपाईँले त्यहाँबाट पानी यहाँ लगाइदिइसकेपछिदेखि त यो मिटर चलेन नि त तपाईँको त, पानी त फ्रीमा आयो नि त, फ्री अफ कस्ट।
मसँग उपाय के भन्दै मैले भन्नु खोजेको होइन, फ्री अफ कस्टमा भयो भने होइन, जस्तै बाह्रली हेर्ने हो भने महिनाको रेटिङलाई हेर्ने हो भने त्यो उठिरहेको छ कि मेरो मैले त्यो अप्पर झट भन्ने कुरा मान्छेलाई इमर्जेन्सी पर्दाखेरि त
फ्री अफ कस्टमा पानी खाने अनि मैले कसैलाई पनि मारेको छैन भन्ने खालका अभिव्यक्तिहरू दिनुहुने उहाँ महाशयको कुराहरू पनि सुन्नुभयो।
होइन, प्रायः यहाँनिर अब त्यो कम्प्लेनहरू आइरहेको हुन्छ कि हामीलाई पनि, किनभने हामीलाई पनि ऊ हुन्छ क्या, कस्तो भन्दाखेरि त्यहाँ जाऊ हेर भन्ने हुन्छ, हामीलाई पनि रहर त छैन।
होइन होइन। पहिला चाहिँ हामीले के गरिदिन्थ्यौँ भन्दाखेरि, जस्तै पहिला चाहिँ के गर्थ्यौँ भनेदेखि यो जुन छ यो रोडमा जस्तो पम्पिङ तपाईँको मोटर पम्पिङ हुने बित्तिकै चाहिँ अगाडि वालगेट हाल्दैछौँ क्या हामीले, किनकि यो जति पनि छ यो सबै स्थानीय उपभोक्ता हामीले नै लगाएको हो होइन त,
काटेर यो बन्द गरिदिनुपर्छ भने
ठिक छ,
सबैले आफू हिसाबले लगाएको।
उहाँ महाशयको घरमा पानी आएको छ कि छैन भन्ने कुरा अब हेरौँ अनि तपाईँहरूले नै निर्णय गर्नुहोस् सही छ कि गलत छ भन्ने कुरा।
त्यसो गर्दाखेरि चाहिँ के भयो त झगडा त्यो झगडा हुन रोक्नको लागि त हामीले पनि गरौँ त भन्ने।
यतिको पानी छ, उहाँले त आएन। यो चाहिँ बारीमा यसरी आइरहेको छ पानी, हेर्नुहोस्,
यो दृश्य चाहिँ 11 नम्बरको हो, जहाँबाट चाहिँ भनेको वर्षौँसम्म पानीहरू आएर त्यहाँ गटरमा गइरहेको अथवा खाली जग्गामा चाहिँ निरन्तर रूपमा गइरहेको हुनाले खडेरीको समयमा पानी दुरुपयोग भइरहेको अथवा पानी चाहिँ खेर गइरहेकोलाई चाहिँ हामीले नियन्त्रण गरेका छौँ।
बारीमा खेर गइरहेको छ पानी। यहाँ बारीमा पानी खेर गयो,
यो दृश्य पनि तपाईँहरूले निहालेर हेर्नुहोला।
यसरी बारीहरू पनि पानी खेर गएको छ। अनि यो खडेरीको बेला के हुन्छ आफै कल्पना गर्नु त। हेलो महानुभावजीहरू, आज भने वैशाख महिना र खडेरी एकदम उच्च बनेको छ र तपाईँहरूले देखिराख्नु भएको छ। यति बेला म यो घोपा क्याम्पभित्र रहेको छु। घोपा क्याम्पभित्र केही काम विशेषले आएका थियौँ र चाहिँ भनेको हामी साथीहरूसँग क्याम्पको यो दृश्यहरू यस्तो देख्न सकिन्छ महानुभावजीहरू। र खडेरीको बेला छ, फुलहरू पनि रङ्गीचङ्गी राम्रो फुलहरू फुलिरहेको पनि देख्न सकिन्छ।
यो दृश्य चाहिँ धरान 11 को हो, जहाँ चाहिँ भनेको नयाँ पाइपलाइन विस्तार भइरहेको छ र चाहिँ त्यहाँ बढ्दो जनसङ्ख्या र बढ्दो जनघनत्वको कारणले गर्दा पनि पानीको डिमान्ड चाहिँ भनेको हाई हुँदै गएको छ भने उत्पादन कम्ती भइरहेको छ। यसमा चाहिँ हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरूले श्रमदान पनि गरिरहनु भएको छ र पाइपहरूलाई पनि ओसार पसार गर्ने काम र ओहोरतिर परतिर गर्ने काम पनि उहाँहरूले गरिराख्नु भएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो चाहिँ न्यू पशुपति लाइनमा रहेको छ र थुप्रै पोइन्टहरू हामीले देखेका छौँ यहाँनिर।
थुप्रै ठाउँमा चुहावट भएको छ, त्यो चुहावटहरूलाई बन्द गर्ने सबैको दायित्व हो र चाहिँ आम सर्वसाधारणले पनि यस्ता कामहरू नगरौँ।
तलबाट चाहिँ भनेको डाइरेक्ट जोडेर ल्याउनु भएको रहेछ। मिटर चाहिँ त्यहाँ रहेछ। यसरी यो घर बन्दै गरेको घर छ। यसो गर्न त मिल्दैन नि।
सुन्नु न, हाम्रो पानी नआएको कति भयो कि हिजो यसरी गरेको मैले।
होइन, पानी यस्तो छ, पानी निकै दिनदेखि डिस्टर्ब छ, मेसिन बिग्रेको होइन।
हजुर।
अब भर्खर हिजो मात्रै बाट मात्रै सञ्चालन हुँदैछ।
हजुर।
अब हजुरहरूले यसो गरिदिनु भयो भने तपाईँहरूलाई फाइन पर्छ।
होइन, हिजो मात्रै सुरु गरेको मङ्सिर पुस माघ फागुनसम्म त आयो, त्यहाँदेखि पानी नै आएन।
यो दृश्य चाहिँ धरान 15 को हो र जहाँ चाहिँ भनेको उहाँहरूले घर बनाइराख्नु भएको छ।
मैले यतादेखि माग्दै आउँदै किन्दै त्यसरी उयो गरेँ।
पानी आएन भनेर चाहिँ उहाँहरूले डाइरेक्ट तानिराख्नु भएको छ।
अनि नआउने क्या पानी, फेरि पनि अब उनीहरूसम्म पनि आइपुग्दैन रहेछ पानी।
यसो गर्न चाहिँ भनेको एलाउड छैन। यसो गर्नु भने तपाईँहरू जरिवानाको भाग।
होइन, त्यो यसमा आउँछ भने त्यसमा आउँछ होइन, आउँछ
ट्राई गरिदिनुहोस् न, नभए आउँदैन तपाईँहरूले नै।
होइन, त्यसो गर्न मिल्दैन है।
तपाईँले त्यो ट्राई गर्नु कि
तपाईँहरूलाई फाइन आउँछ।
होइन, हेरिदिनुहोस् न,